पूर्वाधार मन्त्रीज्यूले होइन तपाईँको सम्बोधन हुन्छ, दुई चारवटा योजनाहरू त परिहाल्छ नि यत्तिकै पनि भनेर भन्नुभएको थियो। हेर्दाखेरि रातो किताब हेर्दाखेरि एउटा पनि परेको छैन। नेपाल कम्युनिस्ट पार्टीका साथीहरूको चाहिँ मान्यहरूको चाहिँ परेको छ, हाम्रोमा चाहिँ प्रतिपक्षी सांसदहरूकोमा चाहिँ पटक्कै नपारेको अवस्था। तर सरकारको रवैया त्यो खालको चाहिँ देखिएको छैन, एकदमै एकलौटी पाराले उनीहरू अगाडि बढिरहेका छन्।
ताण्डव, तथ्य सत्यको खोजीमा।
यो बजेट चाहिँ गण्डकी प्रदेश सरकारले यो असारको 1 गते बजेट वक्तव्य आएको छ। त्यसपछि बजेट वक्तव्य आइसकेपछि शीर्षकगत हिसाबबाट चाहिँ यो असारको 5 गते हामीले चाहिँ रातो किताब पायौँ। रातो किताबको चाहिँ हामीले अध्ययन गर्दाखेरि यो विपक्षी दलको जति पनि मान्यहरू हुनुहुन्छ अथवा नेपाली काङ्ग्रेस, नयाँ शक्ति, जनमोर्चा, यसलाई चाहिँ असाध्यै पक्षपातपूर्ण तरिकाबाट एकदमै भेदभाव गरेर बजेट चाहिँ विनियोजन भएको चाहिँ हामीले पायौँ। मेरो आफ्नै कुरा गर्नुपर्दाखेरि कास्की क्षेत्र नम्बर निर्वाचन क्षेत्र नम्बर 2 को 2 मा 6वटा वडाहरू पर्छन्। 8, 9, 4, 11, 16 र 20 यो 6वटा वडाहरू पर्छ। यो 6वटा वडामा मान्य मन्त्रीज्यूहरूले हामीलाई चाहिँ ल तपाईँहरूको मान्यज्यूहरूको चाहिँ आफ्नो वडामा के के योजनाहरू ल्याउन पर्नेछ, गर्न नगरी नहुने महत्त्वपूर्ण योजनाहरू के के छन् त्यो तपाईँहरूले आफ्नै लेटर हेडमा चाहिँ लेखेर दिनुहोला भन्ने कुराहरू आइसकेपछि मैले चाहिँ यो 6वटा वडामा गएर सर्वदलीय भेला गरेँ। वडा अध्यक्ष, सदस्यहरू सबै राखेर चाहिँ सर्वदलीय भेला गरेर त्यो सर्वदलीय भेलाबाट चाहिँ महत्त्वपूर्ण योजनाहरू त्यो वडाहरूमा आवश्यक नगरी नहुने खालका योजनाहरू के के छन् ती खालका योजनाहरू चाहिँ समेटेर मैले चाहिँ प्रत्येक मन्त्रालयमा पनि दिएको थिएँ। र भौतिक पूर्वाधार मन्त्रालयमा मात्रै 26वटा योजना, सबभन्दा धेरै बजेट त त्यो मन्त्रालयमा भएको हिसाबले मैले बुझाएको थिएँ। र हाम्रा सबै साथीहरू नेपाली काङ्ग्रेसको तमाम साथीहरूको चाहिँ बजेटमा चाहिँ योजनाहरूमा चाहिँ सम्बोधन भएको छैन। र मेरो आफ्नो कुरा गर्नुपर्दाखेरि मैले दिएका ती 26वटा योजना, पूर्वाधारका 26वटा योजनामा निल नै छ, जिरो छ, एउटा योजना पनि परेको छैन। सँगसँगै मसँगैको अर्को प्रत्यक्ष निर्वाचित नेपाल कम्युनिस्ट पार्टीका साथीहरू हुनुहुन्छ, 2 को 1मा हुनुहुन्छ, 3 को 2मा हुनुहुन्छ, 3 को 1मा हुनुहुन्छ। उहाँहरूको फेरि योभन्दा अगाडिको वर्ष पनि यथेष्ट चाहिँ बजेट योजनाहरू परेका थिए र अहिले पनि त्यो कन्टिन्यू पनि परेको छ र अहिले नयाँ योजनाहरू पनि परेका छन्। र विशेष गरेर मेरो चाहिँ हाम्रो गुनासो के हो भने हामी चाहिँ मन्त्रीज्यूकोमा, पूर्वाधार मन्त्रीज्यूकोमा जाँदाखेरि उहाँले चाहिँ हामीलाई भन्नुभएको के हो भने 50 लाखभन्दा पहिला सुरुमा उहाँले 1 करोड भन्नुभयो, पछि चाहिँ 50 लाखभन्दा मुनिका योजनाहरू, खुद्रे योजनाहरू चाहिँ पूर्वाधार मन्त्रालयबाट पर्दैन, तपाईँहरू चाहिँ त्यसको नल्याउनु होला। र सडक पुल र चाहिँ सडक पूर्वाधारमा चाहिँ यसपालि हामीले पहिलाको सडक र पुललाई चाहिँ हामी कन्टिन्यू गर्छौँ, नयाँ चाहिँ सडक र पुलको योजना नल्याउनु होला, तपाईँहरूको पर्दैन भन्नुभएको थियो। र त्यसपछि यो मन्दिर, मठ मन्दिर, गुम्बाहरू यो जति पनि छ यो सामाजिक विकास मन्त्रालयबाट आउँछ, पूर्वाधारबाट आउँदैन भन्नुभएको थियो। र अहिले चाहिँ त्यो रातो बुक हेर्दाखेरि के पाइयो भने 15 लाख, 20 लाख, 25 लाखका पनि थुप्रै खुद्रे योजनाहरू पूर्वाधार अब भनौँ न गण्डकी प्रदेशले गरिरहेको छ। यति यस्ता खुद्रा योजना पनि प्रदेशले गर्ने हो भने स्थानीय सरकारले के गर्ने हो त? कस्तो खालको चाहिँ त्योभन्दा पनि सानो गर्नु पर्यो। त्यसो भए एउटा कुरा त्यो। अर्को कुरा हामीलाई चाहिँ गुमराहमा पारिएको छ, झुक्क्याइएको छ कि अब चाहिँ यो सामाजिक विकास मन्त्रालयमा जानुहोस् तपाईँको मन्दिर गुम्बाहरू भन्नुभएको चाहिँ थियो, तर चाहिँ उहाँले आफैले मन्दिरहरू, सामाजिक भवनहरू, पार्टी पौवा सबै चाहिँ यो पूर्वाधार मन्त्रालयमा आएको छ। र हामीलाई चाहिँ सडक र पुल नल्याउनुहोस् भन्ने हो, त्यही पनि हामीले महत्त्वपूर्ण सडक र पुलहरू राखेका थियौँ, त्यहाँ राखेका थियौँ। तर चाहिँ मेरोमा चाहिँ विशेष गरेर प्रतिपक्षी सांसदहरूकोमा चाहिँ योजनाहरू राखिएको छैन र चाहिँ नेपाल कम्युनिस्ट पार्टीको सत्ता पक्षको सांसदहरूको एकदमै मनज्ञ राखिएको छ। एक्जाम्पलको लागि चाहिँ 2 को 1मा कास्की निर्वाचन क्षेत्र 2 को 1मा 5वटा वडाहरू पर्छन्, 7, 17, 15, 21 र 33, यो 5वटा वडाहरू पर्छ। यो 5वटा वडामा 31वटा योजनाहरू परेका छन्।
त्यो 31वटा योजनामा 1 अर्ब 49 करोड 60 लाख रुपियाँ परेको छ। जबकि यसमा चाहिँ अब यो स्मरण पनि रहोस्, अब यो चाहिँ उपनिर्वाचन पनि हुँदैछ यो प्रतिनिधि सभाको। त्यो उपनिर्वाचनलाई लक्षित गरेर उनीहरूले चाहिँ कसरी चाहिँ आफ्नो पार्टीको सभासद भएको वडाहरूलाई चाहिँ धेरैभन्दा धेरै योजनाहरू पार्ने भन्ने मनसाय मकसद चाहिँ त्यो देखिन्छ। र स्पेसल्ली त्यो मैले यो 5वटा वडाको कुरा गरिरहनु पर्दाखेरि त्यो वडामा धेरै पर्यो भनेर मैले रिस गरेको चाहिँ होइन, तर त्यो सरह दुईको दुईमा पनि त आउनु पऱ्यो नि त, बजेटहरू योजनाहरू पाउनु पऱ्यो नि त। उनीहरूले नयाँ योजना पाउने, हामीले नपाउने किन? म पनि त प्रत्यक्ष निर्वाचित हो, उहाँहरू पनि प्रत्यक्ष निर्वाचित हो। र 33 नम्बर वडामा मात्रै पूर्वाधारको 14वटा योजनाहरू परेका छन्। सडक भयो, पुल भयो, लिफ्टिङ सिँचाइ आयोजना भयो, डिप बोरिङ भयो, लगायतका सामाजिक भवनहरू 13-14वटा त त्यसमा त्यो पूर्वाधारको मात्रै एउटा वडामा परेको छ। त्यही हिसाबले मेरो भनाइ के भने ल ठिक छ, सत्तापक्षकोले केही धेरै योजनाहरू पर्ने स्वाभाविकै हो। अब उनीहरूले मह काट्ने मान्छेले हात चाट्छ भने जस्तै उहाँहरूले चाहिँ आफ्नै हातमा डाडु पनि छ, केही बढी लिनुहोस्, तर त्यसको कमसेकम 50% त हामीले पाउनु पऱ्यो नि त, त्यो त हाम्रो अधिकार हो। उनीहरूको चाहिँ खल्तीको पैसा हामीले भिख मागेको त होइन नि त। यो त त्यो राज्य कोषमा, प्रदेशको राज्य कोषमा योगदान त हामी सबैको छ नि, सबै उद्योगी व्यवसायीदेखि लिएर सबै पार्टीका साथीहरूको योगदान छ। तर उनीहरूले यसरी आफू खुसी यो चाहिँ योजनाहरू वितरण गरेको छ कि यसको चाहिँ हामीले चर्को विरोध पनि गऱ्यौँ। र चाहिँ हामीले चाहिँ अहिले सङ्घीय सरकार चाहिँ तानाशाही भयो, दुई तिहाईको दम्ब देखायो भनिराखेका थियौँ। यसपालिको यो बजेटबाट यो रातो किताब हामीले पढिसकेपछि प्रदेश सरकार पनि एकदमै तानाशाही भएको छ र यो चाहिँ दुई तिहाईको दम्ब देखाएर तपाईँहरूले चाहिँ के गर्न सक्छ गर, तिमीहरूले चाहिँ गर्ने कुरा गर्दै गर, तर हामी चाहिँ आफ्नो लाइन छोड्दैनौँ भन्ने हिसाबले एकदमै आफ्नो कार्यकर्ताहरूलाई चाहिँ मात्रै पोस्ने हिसाबबाट गरेको छ। र अर्को कुरा चाहिँ जति पनि वडा अध्यक्षहरूलाई यो चाहिँ योजनाहरू त्यो क्षेत्रमा योजनाहरू गएका छन्, असाध्यै धेरै करप्सन भएको छ। यो हाम्रो चाहिँ नेपालमा चाहिँ विकास निर्माणमा अगाडि बढ्न नसकेको कारण चाहिँ सबभन्दा ठुलो तगारोको रूपमा चाहिँ भ्रष्टाचार हो। भ्रष्टाचार चाहिँ अहिले संस्थागत रूपमा मौलाएको छ। पहिला एक एक व्यक्तिले चाहिँ भ्रष्टाचार गर्थ्यो र चाहिँ ऊ चाहिँ कारबाहीको दायरामा पनि आउँथ्यो। अहिले चाहिँ त्यो तलबाट माथिसम्मै सेटिङ हुन्छ। यसले गर्दाखेरि चाहिँ त्यो एउटाले गल्ती देखियो भने पनि ढाकछोप गरिदिने प्रचलन चाहिँ व्यापक रूपमा गएको हामीले पाएका छौँ। मलाई त्यसमा चाहिँ आश छैन, किनभने अघिल्लो वर्ष पनि यो शीर्षक नखुलेको बजेटहरू हामीले व्यापक रूपमा विरोध गर्दा गर्दै पनि अघिल्लो वर्ष त्यो कहिले त्यो पोका खुल्यो भन्ने कुरा हामीले थाहै पाएनौँ र चाहिँ एउटा पनि कुनै पनि योजनाहरू परेका छैनन्। हामीले दिएको चाहिँ माग गरेको सामाजिक विकास मन्त्रालयमा, कृषिमा, त्यसपछि चाहिँ पर्यटनमा कुनैमा पनि परेको छैन। र यो वर्ष पनि तिनै मन्त्रालयहरूमा चाहिँ शीर्षक नखुलेको बजेटहरू राखिएको छ र चाहिँ अब मुख्यमन्त्रीज्यूले चाहिँ सदनमै सम्बोधन गरेर हाम्रो दलको नेताले पनि हामीले चाहिँ सदन अवरुद्ध गर्नुपर्ने कारणहरू उहाँले अवगत गराउनु भयो र चाहिँ त्यसको चाहिँ सम्बोधन चाहिँ मुख्यमन्त्रीज्यूले गर्दाखेरि अबको यो पोके बजेट चाहिँ जुन छ शीर्षक नखुलेको बजेटहरू त्यसलाई चाहिँ फुकाउँदाखेरि तपाईँहरूको पनि प्रतिनिधि राखेर नेपाली काङ्ग्रेस लगायतको विपक्षी प्रतिपक्षी सांसदहरूलाई पनि प्रतिनिधित्व गराएर मात्रै त्यो चाहिँ पोका चाहिँ खोल्ने र त्यसलाई चाहिँ विनियोजन गर्ने भन्ने चाहिँ आश्वासन उहाँले दिनुभएको छ। अब दलको नेताहरू त्यही अनुसार चाहिँ अब यसलाई चाहिँ संसदलाई सधैँ अवरुद्ध गरेर मात्रै गएर पनि हुँदैन। अब अलिकति मुख्यमन्त्रीज्यूले नै भनिसकेपछि यसलाई चाहिँ हामीले त्यही अनुसार लैजानुपर्छ भन्ने हिसाबले चाहिँ हामी अहिले सदन चाहिँ खोलेका छौँ। र मलाई लाग्छ अब यो पोके बजेटमा पनि उहाँहरूले चाहिँ त्यही खालकै रवैया देखायो भनेदेखि त्यसलाई फेरि सदन अवरुद्ध गरेर एकदमै सशक्त रूपमा चाहिँ अगाडि बढ्नुपर्ने देखिन्छ। होइन, अब हामी चाहिँ हामीले सुरुबाटै के पनि भन्दै आइरहेका छौँ भने अब विकास निर्माणको कुराहरू, समृद्धिका कुराहरू भए र चाहिँ यो भ्रष्टाचारलाई न्यूनीकरण गर्ने कुराहरू भए र विधिको शासन, कानुनको सर्वोच्चताका कुराहरू, यस्ता कुराहरूमा चाहिँ हामी विरोधको लागि विरोध गर्दैनौँ, सरकारलाई चाहिँ हामी सहयोग गर्छौँ, साथ दिन्छौँ भन्दै आइरहेका छौँ। यदि उहाँहरूले चाहिँ सरकारले राम्रो किसिमको कामहरू गर्नुभएको छ, सबै जनतालाई समान हिसाबले हेर्नु भएको छ र त्यो किसिमको विकास निर्माणमा अगाडि बढेको खण्डमा हामीले चाहिँ पक्का पनि सहयोग गर्नुपर्छ। तर त्यहाँनिर पनि धेरै पक्षपात भएको छ। काङ्ग्रेसका मतलब अरू उहाँहरूलाई चाहिँ भोट नदिएका जति पनि जनताहरू छन् ती जनताहरूलाई चाहिँ उनीहरूको मनोबल गिराउने खालको योजनाहरू दिँदाखेरि अथवा वडा अध्यक्षले सिफारिस गर्दाखेरि पनि धेरै पक्षपात चाहिँ भएको हामीले महसुस गरेका छौँ। र म आफै पनि यसमा चाहिँ धेरै लडिराखेको छु। अहिले 16 नम्बर वडा, 20 नम्बर वडा, 8 नम्बर वडामा त्यति धेरै टसल परेको छैन, कम्युनिस्ट पार्टीकै चाहिँ वडा अध्यक्ष भए पनि विशेष गरेर 16 र 20 नम्बर वडामा चाहिँ एउटा चाहिँ सिफारिस माग्दाखेरि पनि सिफारिस नदिने, बरु त्यो योजना नपरिरहेकोस्, त्यो विकास निर्माण बरु नहोस्, तर चाहिँ उनीहरूले सिफारिस दिएको छैन। किनभने यसलाई चाहिँ काङ्ग्रेसले क्रेडिट पाउँछ, यसको जस काङ्ग्रेसले पाउँछ भनेपछि त्यो योजनै बरु हुन नदिने, त्यसलाई तुवाइदिने, त्यो खालको रणनीति चाहिँ हामीले देखेका छौँ। यसले गर्दाखेरि चाहिँ अब यो कम्युनिस्ट पार्टीको सरकार जुन दुई तिहाईको सरकार छ, यो आएपछि झन् धेरै करप्सनहरू पनि मौलाएको छ र चाहिँ त्यो ठेक्कापट्टाकै कुरा गर्नु पर्दाखेरि पनि वडा अध्यक्षहरूले नै सबैले चाहिँ डोजर लोडरहरू किन्ने, सबै विकास निर्माणको कामहरू सबै ठेक्काहरू चाहिँ डाइरेक्ट इन्डाइरेक्ट आफैले लिने त्यो खालको प्रकृति छ। र हरेक कुराहरूमा उनीहरूले चाहिँ नेटवर्किङमा चाहिँ त्यो सबै ठाउँमा चाहिँ आफ्नो मान्छेहरू चाहिँ राख्ने, ठेक्का दिँदाखेरि पनि आफ्नो मान्छे छानेर दिने, अब कन्सल्टेन्टहरू नियुक्ति गर्दाखेरि पनि आफ्नै मान्छे पार्ने, र चाहिँ अब त्यो धेरै अब यो चाहिँ स्कुलहरूको यो चाहिँ आमा समूह भयो, टोल विकास संस्थाहरूको चाहिँ यो अधिवेशन हुने सवालमा पनि यस्ता यस्ता कुराहरूमा पनि हस्तक्षेप गरेर उनीहरूले चाहिँ आफ्नो आफ्नो मान्छे चाहिँ त्यो ठाउँमा पुर्याउने र उहाँहरूको सिफारिसबाट आयो भने अनि बल्ल त्यो योजनामा चाहिँ वडाले पनि पैसा दिने, प्रदेशले पनि त्यही अनुसार चाहिँ पैसा राख्ने गरेको छ। किनकि अब हाम्रो सिफारिसमा, हाम्रो वडा अध्यक्षले गरेको सिफारिसमा योजनाहरू पर्दैन, पैसा चाहिँ जाँदैन त्यसमा। अब त्यो योजनाहरू चाहिँ मैले उहाँहरूले मन्त्रीज्यूहरूले चाहिँ तपाईँहरूले लिखित रूपमै ल्याउनुहोस् योजनाहरू भनेर भन्नुभएको थियो। हामीले चाहिँ लिखित रूपमै आफ्नो लेटर हेडमै हामीले चाहिँ दिएका छौँ। सबै मन्त्रालयमा, सामाजिक विकासमा, कृषिमा, पर्यटनमा 10-12वटा 10-12वटा सबै मन्त्रालयमा दिएको छौँ। र चाहिँ पूर्वाधारमा त 26वटा योजनाहरू दिएको हो। यो पूर्वाधार मन्त्रीज्यूले होइन तपाईँको सम्बोधन हुन्छ, 2-4वटा योजनाहरू त परिहाल्छ नि यत्तिकै पनि भनेर भन्नुभएको थियो। तर पछि चाहिँ हेर्दाखेरि रातो किताब हेर्दाखेरि एउटा पनि परेको छैन। अब यसले गर्दाखेरि त उहाँहरूले चाहिँ फेरि सँगसँगै अरू अरू निर्वाचन क्षेत्रमा धेरै योजनाहरू परेका छन्। कास्की त्यो क्षेत्र नम्बर 2 को 3 को 2 कै कुरा गर्दाखेरि राजीव पहाडी मान्यज्यू हुनुहुन्छ र चाहिँ मित्र कुमारी गुरुङ अधिकारी हुनुहुन्छ। उहाँहरू दुईटाको योजना भनेर मैले फेसबुकमा पनि हेरेँ। उहाँहरूको चाहिँ 44वटा योजनाहरू परेका रहेछन्। 44वटा योजनामा 34 करोड 50 लाख 44 हजारको चाहिँ योजनाहरू परेका छ। तर मेरोमा चाहिँ अब एकदमै शून्य छ। त्यो निरन्तरतामा चाहिँ परिरहेको छ, त्यो सबैको परेछ। सबै जस्तो पुलहरू, सडकहरू पहिलाको जुन चाहिँ प्रदेश नमुना सडक छ होइन, यिनीहरूमा चाहिँ परेछ। पर्यटनमा पनि त्यो पर्यटनको पनि त्यो होमस्टेहरू जति छ त्यसलाई फेरि कन्टिन्यू पैसाहरू चाहिँ राख्ने भनेर त्यसलाई पनि पोकामै राखेछ फेरि अहिले पनि त्यो पनि जान्छ नै। तर चाहिँ नयाँ योजनाहरू चाहिँ अरू मान्यहरूको, नेपाल कम्युनिस्ट पार्टीका साथीहरूको चाहिँ मान्यहरूको चाहिँ परेको छ। हाम्रोमा चाहिँ प्रतिपक्षी सांसदहरूकोमा चाहिँ पटक्कै नपारेको अवस्था छ। मेरोमा चाहिँ त्यो क्रमागतको हिसाबले करिब चाहिँ यो 5 करोड चाहिँ प्रदेश नमुना सडक भनेर जुन हामीले गरेका थियौँ, यो नारायणथानको पुलबाट 11 नम्बर वडाबाट भलामबाट चाहिँ आठीघरसम्म जाने एउटा सडक छ। त्यो सडकमा पहिला 2 करोड 10 लाख रुपियाँ चाहिँ परेको थियो र त्यसलाई अहिले चाहिँ 5 करोड परेको छ। जबकि फेरि 2 को 1 मा कुरा गर्दाखेरि त्यसमा फेरि उहाँले चाहिँ 6 करोड राखिदिनु भएको छ होइन। त्यसमै पनि एकदमै भिन्नता छ कि त्यो क्रमागतमै पनि अब मेरोमा एकदमै कम छ। अब पुलमा चाहिँ अब पहिला 75 लाख थियो भलाम खोला पुलमा, अहिले 1 करोड 92 लाख छ। त्यस्तै गरेर भलाम फाँट सिँचाइ आयोजना त्यो हामीले नै पारेको पहिला चाहिँ 45 लाख रुपियाँ परेको थियो भने अब अहिले फेरि त्यसलाई थपेर त्यो निरन्तरता चाहिँ त्यो सबैमा परेको छ। त्यो हिसाबले अब 7-8 करोड को चाहिँ हिसाब चाहिँ परेछ। त्यो त बाध्यतावश, निरन्तरता भनेको त बाध्यतावश उनीहरूले राख्नै पर्छ, त्यो सबैकोमा राखेछ। तर नयाँ चाहिँ मैले दिएको नयाँहरूमा मैले विशेष गरेर कस्तो कस्तो खालको योजना दिएको थिएँ भने त्यो अलिकति आय आर्जन हुने खुला के आयमूलक चाहिँ खालको योजनाहरू, जस्तो मैले 9 नम्बर वडाको महेन्द्र पुलकै मुनि पहिला चाहिँ काठे पुल थियो। हामी बच्चाहरू हुँदाखेरि त्यो पुलबाट हामी वारपार गर्थ्यौँ, महेन्द्र पुल नहुँदैखेरि नै। त्यहाँ चाहिँ मैले भनेको थिएँ त्यहाँ आर्क ब्रिज बनाऊ र चाहिँ त्यो सेती गर्ज हेर्ने, त्यसलाई तलसम्म गएर लिफ्ट जस्तो गरेर तलसम्म गएर सेती गर्ज हेरेर आउने र त्यसलाई टिकट काट्ने, एउटा टुरिस्ट डेस्टिनेसनको हिसाबले चाहिँ त्यसलाई अगाडि बढाउने भनेर मैले योजना त्यो एउटा पेस गरेको थिएँ। र त्यसमा चाहिँ फेरि मोडिफाई गरेर आर्क ब्रिजको सट्टा ग्लास ब्रिज भनेको छ, जबकि अब ग्लास ब्रिज पहिला अघिल्लो वर्ष फेवातालमा ग्लास ब्रिज भनेको थियो र ड्याम साइडबाट चाहिँ त्यो स्तूपासम्म जानलाई क्यानोपी ब्रिज भन्थ्यो, त्यो रुखको माथि माथिबाट ब्रिज बनाएर लिएर जाने भनेको थियो। त्यो त कता गयो, त्यो त सेलायो। अब त्यो ग्लास ब्रिज पनि त्यो त्यत्तिकै सेलाउँछ। एउटा चाहिँ त्यो पर्यटनबाट त्यो एउटा चाहिँ आर्क ब्रिज भनेको ठाउँमा ग्लास ब्रिज भनेछ। मलाई लाग्छ त्यो ग्लास ब्रिजको त्यो खालको हामीसँग कन्सल्टेन्ट पनि छैन। अब त्यो चाहिँ त्यो योजना पुरा पनि हुँदैन, त्यो राख्नको लागि राखिदिएको हो, 50 लाख रुपियाँ राखेको छ, त्यो चाहिँ पुरा हुँदैन। त्यो पर्यटनबाट त्यो पनि मैले दिएको शीर्षकलाई शीर्षकै परिवर्तन गरेर राखिदिएछ। त्यो एउटा, अरू त्यो बाहेक अरू कुनै पनि शीर्षक परिवर्तन गरेर पनि परेको छैन। जस्तो मैले गाउँ धरहरालाई चाहिँ अब अत्याधुनिक सुविधा सम्पन्न भ्यू टावर बनाऊँ, त्यसलाई टिकट काटेरै गएर चाहिँ सबै पोखराको दृश्यावलोकन गर्ने असाध्यै रमणीय ठाउँ छ। त्यहाँ बाटो पुगिसक्यो, बत्ती पानीहरू पनि बोरिङ गरेर 3 ठाउँमा बोरिङ गरेर पानी पनि आइसकेको छ र सबै सुविधा पुगिसक्यो। अब त्यहाँ होटल रेस्टुरेन्टहरू पनि चल्छ। अब यो बुद्ध काया मण्डला पनि त्यहाँ बन्दैछ, ठुलो योजना 7-8 अर्बको। अब त्यो चाहिँ आइसकेपछि त्यहाँ एउटा चाहिँ भ्यू टावर बनाउँ भनेको थिएँ, त्यसलाई पनि त्यो टिकट काटेर मान्छेहरू गएर पैसा आम्दानी हुन्थ्यो, त्यो एउटा पनि गरेन। अर्को चाहिँ मैले चमेरे गुफा र महेन्द्र गुफालाई हामीले चाहिँ एकीकृत रूपमा चाहिँ मास्टर प्लान गुरु योजना तयार गरिसकेका छौँ 22 लाख रुपियाँ खर्च गरेर, र त्यसलाई पनि अब पूर्वाधार त्यसको पनि विकास गरौँ भनेर त्यो पनि प्रोजेक्टहरू राखेको थिएँ। मैले राखेको जति पनि योजनाहरू छ त्यो एउटा पनि परेको छैन। अब यो मन्त्रीज्यूले मलाई त्यही पनि भनिराख्नु, तपाईँको क्रमागतमा परेकै छ। अनि यो 2 करोड उहाँले 3 करोड दिने कुरा थियो पहिला, हामीले सहमति भएको 3 करोड, र त्यसलाई कार्यविधि अलि राम्रो बनाएर पहिलाको जस्तो चाहिँ अलिकति चाहिँ लुज पोइन्टहरू नराखिकन कार्यविधि बलियो बनाएर हामी चाहिँ जाने, त्यसले गर्दाखेरि चाहिँ विकास बजेट पुँजीगत खर्च पनि बढ्छ र चाहिँ साना साना सम्बोधनहरू पनि हुन्छ भन्ने कुराहरू भएको थियो। अब तर चाहिँ त्यसको मोडालिटी नै प्रदेशले चाहिँ चेन्ज गर्दैछ। पहिलाको मोडालिटी के छ भने सङ्घको मोडालिटी के हो भनेदेखि त्यो चाहिँ अब बस सामाजिक भवनहरू, अब आमा समूहकोहरू, अब स्कुलहरूको सानो सानो जस्ता पाता फेर्ने कुराहरू, साना साना काम, टोल विकास संस्थालाई केही सपोर्ट गर्ने, क्लबहरूलाई सपोर्ट गर्ने कुराहरू गर्ने हिसाबले चाहिँ त्यो आएको थियो 4 करोड। अब अहिले त्यसलाई 6 करोड बनाइराखेको छ सङ्घले। र त्यसमा के छ भने प्रत्यक्ष निर्वाचित सभासदलाई चाहिँ त्यसको संयोजक बनाएको छ र उसले चाहिँ सबैसँग सदस्यमा अरूलाई समानुपातिकहरूलाई र वडा अध्यक्षहरूलाई पनि राख्छ र यदि चाहिँ सहमति भएन भने त्यसको चाहिँ अन्तिम निर्णय गर्ने अधिकार चाहिँ प्रत्यक्ष निर्वाचितलाई दिएको छ। अब यहाँ अहिले प्रदेशको चाहिँ अब कार्यविधि कसरी बन्छ, अब अहिलेसम्मको मुख्यमन्त्रीले बोले अनुसारको कुरा गर्ने हो भने जतिजना सभासद समानुपातिक र प्रत्यक्ष जतिजना हुनुहुन्छ त्यो क्षेत्रमा सबैलाई बराबर अधिकार दिने भन्ने कुरा छ। त्यो भनेको अब यो 2 करोड चाहिँ मा चाहिँ मेरो क्षेत्रमा सबभन्दा धेरै समानुपातिकको चाहिँ मान्यज्यूहरू हुनुहुन्छ, 4जना हुनुहुन्छ समानुपातिकको, म एकजना भनेको 5जना भइयो। हामी 5जना भनेको अब 40 लाख भयो। अब 40 लाखले 6वटा वडा हेर्नु पर्यो हैन। अब त्यो त त्यो त्यसबाट सम्बोधन मन्त्रीज्यूले पनि भन्नुभयो, त्यसबाट हेर्नुहोस् न भन्नुभएको थियो। अब त्यो पनि त फेरि भागभन्डा गर्नु पर्यो। त्यसले गर्दाखेरि त त्यसले पनि सार्थकता पाउला जस्तो चाहिँ मलाई लागेको छैन। म अन्तमा के भन्न चाहन्छु भने अब यो गण्डकी प्रदेश सरकारले अब विशेष गरेर मेरो आफ्नो कुरा गर्नुपर्दाखेरि म यो व्यावसायिक क्षेत्रबाट राजनीतिमा प्रवेश गरेको हुँ र मलाई के लाग्छ भनेदेखि अलिकति विकास निर्माणको कुराहरू र अलि लगानी मैत्री वातावरणको सिर्जना गर्ने कुराहरू र करप्सनलाई न्यूनीकरण गर्ने कुराहरूमा चाहिँ हामीले सरकारको साथ दिनुपर्छ भन्ने हिसाबले हामी अहिलेसम्म अगाडि बढिरहेका छौँ। तर सरकारको रवैया त्यो खालको चाहिँ देखिएको छैन, एकदमै एकलौटी पाराले उनीहरू अगाडि बढिरहेका छन्।
र मेरो भनाइ के छ भनेदेखि चाहिँ अब यो जुन प्रदेश सरकारले जुन किसिमको यो बजेट रातो किताबमा ल्याएको छ, यसलाई चाहिँ उनीहरूले चाहिँ नाराहरू स्लोगनहरू त धेरै राम्रा राम्रा स्लोगनहरू राखिरहेको अवस्था छ, तर यसलाई चाहिँ अब यो एउटा समानुपातिक वितरणको हिसाबले सबै मान्यज्यूहरूलाई बराबर एउटा पर्ने हिसाबबाट योजनाहरू पनि पर्ने हिसाबबाट लैजानुपर्छ। र विशेष गरेर चाहिँ सरकारले चाहिँ, सरकार भनेको एउटा अभिभावक हो, गार्जेन हो, उसले चाहिँ पार्टीभन्दा पनि माथि उठ्नुपर्छ र उसले चाहिँ सबै जनताहरूलाई समान हिसाबले हेर्नुपर्छ, सोच्नुपर्छ र योजनाहरू दिँदाखेरि पनि सबै मान्यहरूलाई चाहिँ समान हुने हिसाबले दिनुपर्छ। र यो चाहिँ कतिपय कुराहरू अब रातो बुकमा अहिले नपरे तापनि अब यो चाहिँ शीर्षक नखुलेका बजेटहरू छन् होइन, पोके बजेटहरू छ, यसमा यो वितरण गर्दाखेरि पहिला चाहिँ नपरेका जुन योजनाहरू कति पनि नपरेका जति प्रतिपक्ष सांसदहरू हुनुहुन्छ उहाँहरूको चाहिँ एड्रेस हुने गरेर आओस् र चाहिँ एउटा चाहिँ विकास निर्माण र समृद्धिको अभियानमा सरकारसँग प्रमुख प्रतिपक्षी पनि सँगसँगै छ है भन्ने खालको चाहिँ एउटा सन्देश जान सक्ने किसिमको वातावरण चाहिँ प्रदेश सरकारले गर्नुपर्छ। त्यो चाहिँ हामीले गर्ने भन्दा पनि सरकार भनेको अभिभावक हो, ऊ चाहिँ धेरै संयम हुनुपर्छ, सबैका कुराहरू सुन्नुपर्छ र सबैलाई चाहिँ कसैलाई पनि आफ्नो छोरा र सौताको छोराको जस्तो व्यवहार गर्नु भएन, समान व्यवहार गर्नुपर्छ। त्यो भयो भने पक्का पनि यो प्रदेशको समृद्धि हासिल हुन सक्छ। र अन्तमा हाम्रो अर्जुन गिरी भाइ लगायत तपाईँहरू सबै प्राविधिक साथीहरूलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु, मेरो पार्टीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि। धन्यवाद।